कानुनमा जे अनुसार छ कानुनले त कारवाही गर्छ, कारवाही गर्न त अदालत त हात कमाउँदैन, अस्ति पनि कमाएन, उहाँले स्वीकार पनि गर्नुभयो मैले गल्ती गरेँ, फेरि पनि उहाँको गल्ती अनुसारको चाहिँ सजाय पाउला र उहाँले भनी पनि सक्नु भएको छ म जस्तो सुकै कारवाही पनि भोग्न तयार छु। यदि राज्यले चाहन्छ भने अझै मेरै लागि यदि त्यस्तो प्रावधान छ भने अझै कठोर कानुन बनाओस्, म त्यसको चाहिँ सजाय भोग्न तयार छु त भनिसक्नु भएको छ। बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यी सबै कमी कमजोरीमा रवि लामिछानेले मात्रै दोष देखाइएको छ कि किन त तपाईँले देखाएको चाहिँ स्टुडेन्ट कार्ड छ, त्यो कार्ड 10 चोटि हेरेर भेरिफाई गर्छ भने राज्यको निकायले भेरिफाई गर्नु पर्दैन पासपोर्ट दिनुभन्दा अगाडि, होइन पासपोर्ट बनाइदिनुभन्दा अगाडि। त्यही भएर राज्यलाई पनि हामीले टिका टिप्पणी गर्नु पर्यो। हिजो उप प्रधानमन्त्री गृहमन्त्री बनाउने प्रधानमन्त्रीले पनि यसको चाहिँ नैतिक के गर्नुपर्छ, माफी माग्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, होइन। विवाद भइरहेको व्यक्तिलाई सर्लक्क लगेर मन्त्री बनाइदिने अनि उनीहरूको चाहिँ दोष नहुने, होइन। त्यही भएर व्यथिति चाहिँ सबैतिर छ कि त्यो एउटा संस्थामा एउटा पार्टीमा एउटाले कमजोर गर्यो भने कमजोरी गर्यो ऊ मात्रै के हुन्छ, खारेज हुन्छ, होइन।
अँ। अँ।
हाम्रो नेपालीमा एउटा के उखान छ भन्दा जुन औँलामा विष लाग्यो त्यही औँला मात्रै झर्छ भनिन्छ के, कुरो बुझ्नुभयो नि।
हजुर।
त्यही भएर रवि लामिछानेको औँलामा विष लाग्यो ऊ मात्रै झरे, अरू बाँकी त के छन्, सग्ला छ नै त, होइन।
हजुर।
त्यही भएको कारणले त अरू सग्ला व्यक्तिलाई पनि खारेज गर्नुपर्छ भन्ने कुरा पनि रहँदैन।
अँ।
किनभने अहिलेसम्ममा पहिलो केस हो यो नेपालको इतिहासमा, पहिले यस्ता केसहरू थिएनन्।
हजुर। अँ।
अब जितेर आइसकेपछि मृत्यु भइसकेपछि चाहिँ फेरि उपनिर्वाचन भएका केसहरू चाहिँ प्रशस्त छन्।
प्रशस्त।
नमस्कार, यतिखेर फ्रेममा हुनुहुन्छ मनोविद गोपाल ढकाल सर हुनुहुन्छ। म पहिला ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई।
धेरै धेरै धन्यवाद।
जस्तो पछिल्लो समयमा सर होइन, जस्तो रवि लामिछानेको यतिखेर सामाजिक सञ्जालमा निकै नै बहस भइरहेको छ र रवि लामिछानेको केसलाई तपाईँले यतिखेर कसरी निहालिराख्नु भएको छ सर?
पछिल्लो समयमा सोसियल मिडियादेखि लिएर मेन स्ट्रिमका मिडिया सबैतिर रवि लामिछानेको बारेमा चर्चा छ, परिचर्चा छ, टीका टिप्पणी छ, पक्ष विपक्षमा बहसहरू भइरहेको छ, कतिले खेदिरहेका छन्, कतिले उचालिरहेका छन्, होइन।
हजुर हजुर।
तर यो चाहिने भन्दा बढी पो भयो कि भन्ने पनि मलाई लागिरहेको छ।
जस्तो तपाईँले भन्नुभयो चाहिने भन्दा बढी भन्दा चाहिँ कस्तो प्रकारले बढी चाहिँ?
अब एउटा केसलाई एउटा व्यक्तिको पछाडि यति धेरै यहाँ राष्ट्रिय एजेन्डाहरू छन्, राष्ट्रिय मुद्दाहरू छन्, ठुल्ठुला मुद्दा छन्, आर्थिक मुद्दाहरू छन्, राजनीतिक स्थायित्वका कुराहरू छन्, विकास निर्माणका कुराहरू छन्, धेरै कुरालाई चाहिँ ओझेलमा पारेर एउटा व्यक्तिले गरेको कमी कमजोरीलाई मात्रै औँल्याउँदै उसलाई खुल्याउने मात्रै प्रतिशोध साध्ने हिसाबले चाहिँ एकोहोरो लागेको जस्तो चाहिँ पछिल्लो समयमा अनुभूति हुन्छ क्या आम पब्लिकमा।
भनेपछि सामाजिक सञ्जालमा चाहिँ अहिले धेरै व्यक्तिहरू चाहिँ यो एउटा सानो कुराको पछि लागेर चाहिँ अरू कुराहरूलाई चाहिँ ओझेलमा पारेको भन्नु भएन तपाईँले।
अब ओझेलमा पऱ्यो नि त, यही मात्रै मुद्दा त राष्ट्रिय मुद्दा होइन, फैसला पनि भयो, उहाँले आफ्नो गल्ती पनि स्वीकार गर्नु सक्नुभयो, बाँकी छ त्यो त पछि के हुन्छ थाहा छैन नि त।
तर पासपोर्टको त अझै विचाराधीन अवस्थामा छ नि।
2 महिना पछाडि फैसला होला, 6 महिना पछाडि फैसला होला, फैसला के आउँछ थाहा छैन। तर अहिलेदेखि नै हामी के गरिरहेका छौँ, पुरै प्रिपेयर भएर लागिरहेका छौँ। त्यो भोला अदालतले उहाँले गल्ती गर्नुभएको भने अदालतले कारवाही गर्ला, कारवाही हुनैपर्छ यदि उहाँले दोषी ठहरायो भने। अहिले नागरिकताको काण्डमा उहाँलाई दोषी नै ठहराएको, उहाँले स्वीकार पनि गरिसक्नु भएको छ, कारवाही पनि भएको छ, ठुलै कारवाही भयो उहाँलाई, होइन। यो त स्वाभाविक कुरा हो नि त। तर यति स्वाभाविक कुरालाई चाहिँ हामी अस्वाभाविक बनायौँ के, स्वाभाविक कुरालाई चाहिँ अस्वाभाविक बनाउनु
जस्तो रवि लामिछानेजीको आरोप पुष्टि भए उनीमाथि अहिलेको नभई होइन 2024 सालमा चाहिँ जारी भएको राजधानी ऐन अनुसार 3 वर्ष कैद र 30,000 जरिमाना हुने भन्ने यो नेपाल सरकारको कानुनमा रहेछ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै छ। ओहो ठिक छ, कानुनमा जे अनुसार छ कानुनले त कारवाही गर्छ, कारवाही गर्न त अदालत त हात कमाउँदैन, अस्ति पनि कमाएन, उहाँले स्वीकार पनि गर्नुभयो मैले गल्ती गरेँ, फेरि पनि उहाँको गल्ती अनुसारको चाहिँ सजाय पाउला र उहाँले भनी पनि सक्नु भएको छ म जस्तो सुकै कारवाही पनि भोग्न तयार छु। यदि राज्यले चाहन्छ भने अझै मेरै लागि यदि त्यस्तो प्रावधान छ भने अझै कठोर कानुन बनाओस्, म त्यसको चाहिँ सजाय भोग्न तयार छु त भनिसक्नु भएको छ, स्वीकार गरिसक्नु भएको छ। अब पर्ख्यौँ, अदालतको फैसलालाई पर्ख्यौँ, यो कारवाही कसरी अगाडि बढ्छ त्यसलाई पर्ख्यौँ, पर्खेर हेरौँ।
तर रवि लामिछाने एउटा सोझो व्यक्तिलाई चाहिँ धेरैजना व्यक्तिले किन फौजदारी मुद्दासम्ममा हाल्ने भनेको यो एउटा न्याय हो कि के हो त यो खास?
होइन, अब सोझो नसोझो भन्दा पनि कानुन अनुसार त सबैले चल्नुपर्छ, कानुनलाई त पालनै गर्नुपर्छ।
हजुर होइन, एउटा प्रकारले एक प्रकारले हेर्ने भने यहाँ होइन नागरिकता मात्रै होइन पासपोर्ट काण्डहरू धेरै पहिलाका नेताहरूको पनि आए, तर एकजना व्यक्ति जो एउटा देशमा केही गर्छु भनेर स्वतन्त्रबाट उठेर आउनुभयो, जित्नुभयो होइन, चितवनको 2 नम्बर क्षेत्रबाट धेरैजना जनताले उहाँलाई स्वीकार्नुभयो, अब यो मान्छेले चाहिँ केही गर्छ है हाम्रो ठाउँमा भनेर उहाँहरूले विजय गराउनु भयो।
हो हो हो।
तर केही व्यक्तिलाई किन चित्त बुझेर रवि लामिछानेज्यूले चाहिँ जुन चित्त नबुझ्दो उहाँको दुश्मन भनाउँदाहरूको चाहिँ के खाइदिनु भएको रहेछ खास?
होइन, राजनीतिमा त दुश्मनी पनि हुन्छ, राजनीतिमा मित्र मात्रै हुँदैन, दुश्मन पनि हुन्छ। कसरी खुट्टा तान्ने, कसरी लडाउने, किनभने राजनीतिमा अर्कोलाई नलडाइकन, अर्कोलाई ब्याक नबनाइकन, ब्याक नपारिकन आफू अगाडि बढ्न सकिँदैन होइन। त्यही भएर छिर्के लगाउने, आवश्यक पर्दा षड्यन्त्र गर्ने, त्यतिले गर्दा भएन भने ठुलो षड्यन्त्र रच्ने, फसाउन खोज्ने भन्ने कुरा त स्वाभाविक रूपमा चलिरहेको छ होइन। तर के चाहिँ हो भन्दाखेरि राजनीति गर्ने मान्छेले जनताको प्रतिनिधि स्वच्छ होस्, भोलि उहाँ गएर त उहाँ आफैले कानुन बनाउने हो, आफैले बनाएको कानुन आफैले पालना गरेन भने पनि त्यो त सही भएन। किनभने जनताको प्रतिनिधि संसद भनेको त संसदमा गएर त उहाँले त कानुन बनाउने हो नि त, त्यही कानुनलाई पालना गर्दिनँ भन्यो भने त त्यो अर्थ भएन, उहाँ जितेर जानुको त अर्थ भएन नि त होइन।
जस्तो 3-4 दिन अगाडि फेरि उहाँले जुन प्रेस मिट गर्नुभएको थियो नि, प्रेस मिटमा उहाँले मिडियाहरूदेखि लिएर धेरैजनालाई चाहिँ उहाँ एकदमै मतलब उहाँलाई चित्त बुझिरहेको रहन्छ होइन।
हो, मेन असन्तुष्टि चाहिँ उहाँको मिडियालाई रहेछ होइन। नेताप्रति भन्दा पनि उहाँको मेन असन्तुष्टि चाहिँ के हो भन्दाखेरि मिडिया मेरोप्रति चाहिँ एकतर्फी भए, एकतर्फी खेदे भन्ने गुनासो चाहिँ उहाँको रहेछ के। पटक पटक एउटै इस्युलाई चाहिँ सनसनीपूर्ण बनाए, बिहान पनि रवि, दिउँसो पनि रवि, बेलुका पनि रवि होइन। कति खेदो खनेको म सामान्य व्यक्तिलाई, कति चोट पुर्याएको एउटा खाटा बसेको घाउलाई अथवा चर्याइरहेको घाउलाई अहिले त म कारवाही भोगिरहेको छु, पीडामा छु, त्यस्तो अवस्थामा थप पीडा किन बनाउन खोजेको, त्यो पनि हो के। के भनिन्छ भन्दाखेरि कसैले अपराध गरेको छ र उसले सजाय काटिरहेको छ भने उसलाई थप पीडित बनाउन पाइँदैन के, उसको पनि एउटा चाहिँ सम्मानजनक बाँच्ने अधिकार हुन्छ क्या।
ऋषि धमलाहरू पनि धेरैजना व्यक्तिहरू मुछिनु भयो यही काण्डमा।
जस्तो सुकै अपराधीलाई पनि उसले अपराधको सजाय भोगिरहेको छ भने उसलाई फेरि थप पीडित बनाउन चाहिँ पाइँदैन।
जस्तो ऋषि धमलाज्यू पनि यही काण्डमा भनौँ एक प्रकारले हेर्दाखेरि इन्डाइरेक्ट रूपमा मुछिनु भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
ओहो, अब सबै मान्छेको काहीँ न काहीँ कमी कमजोरी हुन्छ। अब कमी कमजोरी छ भने त आधिकारिक रूपमा फेरि बाहिर आएर हल्लामा सामाजिक सञ्जालमा कसले के भन्छ भन्ने कुराको त्यति अर्थ रहँदैन। जबसम्म अदालतले यसले गल्ती गरेको भनेर चाहिँ सजाय गर्दैन होइन, फैसला गर्दैन, तबसम्म कोही व्यक्तिले चाहिँ गल्ती गर्यो भनेर हावाको भरमा, अफवाहको भरमा, सोसियल मिडियामा कसैले लेखेको भरमा, कसैले बोलेकै भरमा नै यसले यस्तो गरेछ भनेर त्यो बनाउनु, धारणा बनाउनु पनि राम्रो होइन। किनभने त्यो आधिकारिकता पनि होइन होइन, त्यसले कुनै अर्थ पनि राख्दैन। वास्तवमा बरु त्यसले त मानहानि गर्छ क्या कोही व्यक्तिको।
तपाईँको विचारमा अब जस्तो रवि लामिछाने भोलिको दिनमा पुष्टि हुनुभयो भने त उहाँ जेल जानुहुन्छ हुनेछ होइन।
ओहो ओहो
अब भनौँ न एक प्रकारले हेर्ने भने पुरै नेपालीहरू यतिखेर यो विषयलाई लिएर चाहिँ उहाँहरूको विषयमा भनौँ न यो सोचिरहेको अवस्था छ, सबैजनाले विचार गरिरहेको अवस्था, यो के होला त अब रवि लामिछानेज्यूको अब क्यारियर के होला भन्ने छ।
ओहो,
तपाईँलाई के लाग्छ भोलिको दिनमा उहाँ चुनाव जित्नुभयो भने 2 नम्बर क्षेत्रबाट त स्वतै जित्नुहुन्छ भन्ने आम दर्शक श्रोताको चाहिँ यतिखेर भनाइरहेको छ।
एकदमै रवि लामिछानेको मात्र होइन, वैकल्पिक एउटा शक्तिको रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरेका थिए, एउटा नयाँ आशा थियो, त्यो आशामा तुसरापात पो होला कि भन्ने चिन्ता हो के। रवि एउटा व्यक्तिको भन्दा पनि र यो देशको भविष्य कस्तो होला, राजनीतिक भविष्य कस्तो होला, हामीले चाहिँ एउटा वैकल्पिक शक्ति चाहिँ निर्माण गर्न खोजिरहेका थियौँ। त्यो पार्टीको मात्रै कुरा होइन नि त, जनताको कुरा हो क्या। हामीले त्यो पार्टीलाई त्यत्रो बनाएको त जनताले हो नि त, त्यो व्यक्ति विशेषको कुरा होइन हो।
फेरि 5 करोडको कुरा आएको छ ऋषि धमलाज्यूको, फेरि
अब त्यो पनि अब खासै आधिकारिक होइन भन्ने कुरा पनि आइसकेको छ होइन।
उहाँको अडियो रिलिज भएको छ आज, हेर्नुभयो हजुरले?
हो, मैले हेरेको छैन। अब यदि
उहाँको अडियो चाहिँ आएको छ आज फेरि बजारमा।
हो, अब कहिलेकाहीँ मिडियाले पनि बार्गेनिङ गर्ने, मिडियाले पनि एक किसिमको कमाउ धन्दा चलाइरहेको भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। अब त्यस्तो विकृति यदि मिडियामा छ भने त्यो विकृतिलाई पनि हामीले चेर्नुपर्छ, मिडियाको विकृतिलाई पनि हामीले खबरदारी गर्नुपर्छ। र पछिल्लो समयमा तपाईँको के देखिन्छ भन्दाखेरि मिडियाले जे लेख्यो, जे प्रसारण गर्यो त्यसलाई नै विश्वास गरिदिनुपर्छ होइन भन्ने कुरा पनि छैन। पछिल्लो समयमा जनताहरू पनि सचेत हुँदै गएका छन्, बुझ्न सक्ने भएका छन् र पछिल्लो समयमा जनताको एउटा धारणालाई होइन मिडियाले नै एकतर्फी बनाइदिने, मिडियाले जे भन्यो त्यही नै पत्याइदिनु पर्ने जुन परिस्थिति छ त्यो परिस्थितिलाई पनि रवि लामिछानेको यो अभिव्यक्तिले चाहिँ
जस्तो गृहमन्त्री नभए पार्टी छोड्छु भनेर उहाँले बाहिरिनु पनि भयो होइन, यसलाई चाहिँ कसरी हेरिन्छ आम दर्शक श्रोता र तपाईँले चाहिँ के भन्नुहुन्छ यसमा?
अब यसलाई चाहिँ अब गृहमन्त्री नै नपाउँदाखेरि पार्टी नै सरकारबाट बाहिरै नै निस्किहाल्नुपर्ने त्यस्तो परिस्थिति चाहिँ थिएन, किनभने अरू पनि सक्षम थिए होलान् उहाँका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका अरू जुन मन्त्री बनेका थिए ती पनि सक्षम खाइलाग्दा नै थिए, आशा लाग्दा नै थिए। त्यही भएर उनीहरूलाई नै सँगै ब्याक गर्नु चाहिँ त्यति राम्रो चाहिँ नेपाली जनताले, जनताको लगानी पनि गयो, आश थियो, त्यो आशामा त पानी छम्किने काम भयो।
जनताको त लगानी गयो नि त।
त्यो चाहिँ अलिक गलत नै हो थियो होइन, गलतै गर्नुभयो भन्ने चाहिँ धेरै एक त जानु नै राम्रो यो माहौलमा, यो दुर्गन्धमा होइन, यो करू राजनीतिमा जानु नै राम्रो थिएन।
पहिलो कुरो जानु नै राम्रो थिएन भन्नु खोज्नुभयो तपाईँ। हजुर।
गइसकिसकेपछि फेरि पिठ फर्काएर फर्किनु चाहिँ राम्रो होइन, किनभने युद्धमा कि युद्धमै नजानु राम्रो, युद्धमा छिरिसकेपछि पिठ फर्काएर भाग्नु चाहिँ त्यो त कमजोरी हो। त्यो राजनीति पनि एउटा युद्ध नै जस्तो हो कि सरकारमा जानु भनेको पनि एउटा युद्ध नै जस्तो हो। सानोतिनो हिम्मत, सानोतिनो आँट, सानोतिनो साहसले सरकारमा गइँदैन, तर उहाँ जानुभयो फेरि पिठी फर्काएर भाग्नुभयो, यो चाहिँ गलतै हो होइन। यसो चाहिँ नगरेको भए राम्रो हुन्थ्यो।
र अब जस्तै उहाँ पार्टी, उहाँ जो सरकारदेखि बाहिरिनु भएको छैन, जो उहाँको मन्त्रीहरू मात्रै बोलाउनु भएको छ र जति उहाँ हुँदाखेरि उहाँ सरकारमा गइसकेपछि उहाँले जति पनि मन्त्रालय पाउनु भएको थियो ती अहिले रिक्त छन्।
हो हो।
र अब अहिले फेरि पनि उहाँलाई त्यो मात्रै नभएर अन्य होइन कटफट गरेर अन्य मन्त्रालयहरू पाउनुभयो भनेदेखि उहाँ जाँदा राम्रो हुन्छ कि बेठिक हुन्छ होला यहाँलाई?
अब फेरि बच्चाको खेल जस्तो
उहाँले सरकार त छाड्नु भएको छैन नि त, सरकारलाई समर्थन गर्नुभएको छ नि त।
होइन, समर्थन गर्नु भएको छ होइन, एक दिन अगाडि छाड्ने फेरि अर्को दिन चाहिँ तपाईँको जाने होइन, त्यो चाहिँ बच्चा खेल जस्तो हुनसक्छ, काँचो खेल जस्तो चाहिँ हुनसक्छ होइन। त्यही भएर मलाई लाग्छ उहाँहरू त्यति चाँडै अब फेरि नबुझिकन, स्पष्ट नभइकन, ढुक्क नभइकन फेरि सरकारमा जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उहाँ सकेसम्म यो छानबिन नभइकन, यो जुन पासपोर्ट केस छ त्यो सेटल नभइकन फेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
र अब जस्तै भन्दै गर्दाखेरि जो उहाँले सरकार छाडिसक्नुभयो र जो उहाँको नागरिकता काण्ड, पासपोर्ट काण्डहरू आइरहेका छन् होइन, जस्तै अब तपाईँलाई के लाग्छ यो नागरिकता चाहिँ उहाँको जुन बदर भयो, बदर भइसकेपछि त्यही नागरिकताबाट पासपोर्ट लिएको भन्ने कुरोहरू आइरहेको छ, यो कुरो आइ पनि सकेको छ र मैले तपाईँ आइरहेको भनेको छ।
हो हो।
र अब जो नागरिकता खारिज भएर अर्को नागरिकता ल्याइसकेपछि पासपोर्ट पनि खारिज हुन्छ कि हुँदैन यहाँलाई के लाग्छ? हुन त कानुनी विद्ध होइन हजुर, र पनि केही
होइन, यस्तो हुन्छ, सबैभन्दा पहिलो आधार जे कुरा लिन पनि, पासपोर्ट लिन पनि सबैभन्दा पहिले नागरिकता नै चाहिन्छ।
पहिले त नागरिक चाहियो। हजुर।
नागरिकता नै बदर भइसकेपछि बाँकी गरेका सम्पूर्ण काम कारवाहीहरू के हुन्छ, बदर हुन्छ।
अँ अँ
फैसलामा पनि त्यही भएको छ। नागरिकताको माध्यमद्वारा गरिएका सम्पूर्ण जितेको कुरा पनि, मन्त्री पनि, उहाँले गरेका सरकारी जे जति कारोबारहरू छन् ती सबै के भए, अवैध भए होइन, खारेज भए ती।
अँ खारिज भइदियो,
त्यही भएर उहाँको त्यो पुरानो जुन पासपोर्ट थियो त्यो पनि खारेज भयो।
खारिज भयो।
अब फेरि लिन सक्नुहुन्छ नयाँ, अब नागरिकता नयाँ भइसकेपछि
उहाँलाई त अनि फेरि अब त्यो खारिज भएको पासपोर्टमा पनि उहाँलाई त फेरि मुद्दा लागि छ नि त।
हो, त्यो त स्वाभाविक हो नि त, स्वाभाविक हो। त्यो अर्को फौजदारी काण्ड केस हो त्यो।
यसको लागि त टेकु प्रहरी कार्यालयमा जुन उजुरीवाला उजुरी हाल्न जाँदाखेरि टेकु प्रहरी कार्यालय नलिएर उहाँलाई चाहिँ यहाँनिर काठमाडौँ जिल्ला सरकारी वकिलमा मुद्दा हालिएको छ।
हो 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 हो। अब के हुन्छ भन्दाखेरि जुनसुकै केसमा पनि कसले लिने भन्ने चाहिँ आधिकारिक निकाय हुन्छ के, त्यो आधिकारिक निकायमा जानु पर्यो होइन।
हजुर
अब प्रहरीले त छानबिन मात्रै गर्ने हो, पक्डिने हो होइन।
हजुर
अब त्यो राजधानीको केसमा त प्रहरीले छानबिन गर्ने कुरा होइन, त्यसको निकाय त राजधानी विभाग छ।
हजुर
नागरिकताको सिडिओ कार्यालय छ भने पासपोर्टको त राजधानी विभाग छ, हाल्नुपर्ने भनेको त्यसमै हो। अब त्यसले छानबिन गर्छ। यदि त्यो छानबिनको क्रममा चाहिँ पक्रिनु पर्ने भन्ने आयो भने प्रहरीलाई आदेश दिन्छ, प्रहरीलाई चिठी काट्ला अनि प्रहरी पक्रेला। त्यही भएर एउटा सिस्टम, एउटा चेन हुन्छ नि त जे कुराको पनि। सम्बन्धित ठाउँमा गएर सम्बन्धित व्यक्तिले फेरि सरकारवाला निकायले चाहिँ के गर्नु पर्यो, उजुरी हाल्नु पर्यो। त्यही अनुसारको चाहिँ के हुन्छ, कारवाहीको प्रक्रिया हुन्छ होइन। तर यहाँ चाहिँ नि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यी सबै कमी कमजोरीमा रवि लामिछानेले मात्रै दोष देखाइएको छ कि राज्यको चाहिँ यसमा कुनै पनि भागीदार छैन।
हजुर हजुर हजुर
राज्यले पनि त छानबिन चाहिँ सचेत हुनुपर्थ्यो नि त।
हजुर
पासपोर्ट दिने क्रममा, नागरिकता दिने क्रममा राज्यले पनि के गर्नु पर्थ्यो, विचार पुर्याउनु पर्थ्यो होइन।
हजुर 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 हजुर
तपाईँले गाडी चढ्नुभयो भने तपाईँसँग स्टुडेन्ट कार्ड छ भने त्यो सहचालकले 10 चोटि हेर्छ क्या, यसको फोटो सही छ कि छैन, कुन कलेज हो होइन।
हजुर
एउटा खलासीले त तपाईँले देखाएको चाहिँ स्टुडेन्ट कार्ड छ, त्यो कार्ड 10 चोटि हेरेर भेरिफाई गर्छ भने राज्यको निकायले भेरिफाई गर्नु पर्दैन पासपोर्ट दिनुभन्दा अगाडि होइन, पासपोर्ट बनाइदिनुभन्दा अगाडि अथवा निर्वाचनमा लड्नुभन्दा अगाडि भेरिफाई गर्नु पर्थ्यो नि त।
हजुर
त्यो राज्यको पनि त कमी कमजोरी हो नि त।
हजुर।
त्यही भएर राज्यले चाहिँ उन्मुक्ति पाउने, राज्यलाई चाहिँ कुनै टिका टिप्पणी गर्न नपाउने हामीले होइन। अब यसले चाहिँ के देखाउँछ भन्दा हाम्रो राज्यको संयन्त्रहरू कति कमजोर रहेछ, कति फितलो रहेछ होइन। यहाँ त जसले जे गरे पनि हुँदो रहेछ कति नेपालीभित्र नै बसेर दुई चारवटा नागरिकता बनाएका केसहरू पनि प्रशस्त छन् के छन्। एउटा व्यक्तिले दुई तिनवटा नागरिकता बोकेर हिँडेको, कसै पूर्वबाट बनेको, कुनै पश्चिमबाट बनाएको, नाम थर परिवर्तन गरेर बनाएका फोटो चाहिँ तपाईँ नागरिकताहरू, पासपोर्टहरू पनि प्रशस्त भेटेला।
हजुर।
त्यसमा त राज्य संयन्त्र चाहिँ कमी कमजोरी हो नि त। त्यही भएर राज्य पनि के हुनु पर्यो, चनाखो हुनु पर्यो, राज्यले पनि भेरिफाई गर्नु पर्यो। कमजोरी त राज्यको पनि छ नि त। यदि बेलैमा त्यो रोकिदिएको भए होइन, त्यसको छानबिन गरिदिएको भए यो परिस्थिति त सिर्जना हुने थिएन।
र जस्तै अब हजुर,
त्यही भएर एउटा व्यक्ति भन्दा राज्य त शक्तिशाली हो नि त। एउटा व्यक्तिलाई चाहिँ लान्छना लगाउने, सजाय गर्ने, उसको अगाडि उसलाई चाहिँ औँला ठड्याउने, अनि राज्य चाहिँ चोखो भएर बस्ने त त्यो त मिल्दैन। त्यही भएर राज्यलाई पनि हामीले टिका टिप्पणी गर्नु पर्यो। हिजो उप प्रधानमन्त्री, गृहमन्त्री बनाउने प्रधानमन्त्रीले पनि यसको चाहिँ नैतिक के गर्नुपर्छ, माफी माग्नुपर्छ, जिम्मेवारी लिनुपर्छ होइन। विवाद भइरहेको व्यक्तिलाई सर्लक्क लगेर मन्त्री बनाइदिने अनि उनीहरूको चाहिँ दोष नहुने होइन। त्यही भएर व्यथिति चाहिँ सबैतिर छ कि।
र जस्तै भन्दै गर्दाखेरि जो उहाँले समर्थन दिनुभयो होइन, समर्थन दिइसकेपछि उहाँको नागरिकता खारिज भयो।
हो,
नागरिकता खारिज भइसकेपछि उहाँको सबै काम कार्यहरू खारिज भयो।
खारेज भयो। हो,
केही समयको लागि भन्ने हो भनेदेखि त उहाँको पार्टी पनि खारिजै भयो भनौँ न, उहाँको नाममा, अध्यक्षको नाममा भइसकेपछिको कुरा होइन गर्ने हो भनेदेखि त मलाई त्यो लाग्छ है,
हो, हो, त्यो विषयमा पनि त मुद्दा त परेको छ होइन, परिसकेको छ।
पर्या छ। र अब हो त्यो पर्दै गर्दाखेरि त अहिले ती 20 जना राष्ट्रिय स्वतन्त्र पार्टीका संसदहरू हुन् त, उहाँहरू पनि त अवैध हुनुभयो नि त होइन, हो किन भन्नुहोस् त?
ओहो हो। अब दुई कोणबाट हेर्न सकिने भयो। एउटा तपाईँले भने जस्तै अध्यक्ष नै अवैध भएपछि, ऊ नै नेपाली नागरिक नभएपछि उसले सञ्चालन गरेको पार्टी, उसले चाहिँ उम्मेदवारी दिएकाहरू क्यान्डिडेटहरू पनि स्वतः खारेज हुन्छ भन्ने एउटा एक कोणबाट त्यसरी हेर्न पनि सकियो।
हजुर हजुर, हेर्नु पाइयो। हजुर,
अर्को कोणबाट हेर्दाखेरि ती व्यक्ति त नेपाली नागरिक हो नि त। रवि लामिछानेको एकल सिङ्गल प्राइभेट लिमिटेड त्यो पार्टी त होइन, होइन, संस्थागत हो त्यो।
होइन, संस्थागत रूपमा।
एउटा संस्थामा एउटा पार्टीमा एउटाले कमजोर गर्यो भने कमजोरी गर्यो ऊ मात्रै के हुन्छ, खारेज हुन्छ होइन। हाम्रो नेपालीमा एउटा के उखान छ भन्दा जुन औँलामा विष लाग्यो त्यही औँला मात्रै झर्छ भनिन्छ के, कुरो बुझ्नुभयो नि।
हजुर
त्यही भएर रवि लामिछानेको औँलामा विष लाग्यो ऊ मात्रै झरे, अरू बाँकी त के छन्, सग्ला छ नि त होइन।
हजुर,
त्यही भएको कारणले त अरू सग्ला व्यक्तिलाई पनि खारेज गर्नुपर्छ भन्ने कुरा पनि रहँदैन। तर अब यसलाई चाहिँ वैधानिक रूपमा अदालतले कसरी व्याख्या गर्छ होइन, कानुनले के भन्छ त्यो फरक कुरा हो। तर दुइटै कोण त तपाईँले भने जस्तै दुइटै कोणबाट चाहिँ हामी बहस गर्न सक्छौँ। एउटा सरसर्ती हेर्दा पार्टी नै अवैध हुने जस्तो पनि लाग्न सक्छ, तर सँगसँगै अघि मैले भने जुन औँलामा विष लाग्यो त्यो औँला मात्रै झर्छ, अरू त स्वस्थ छन्।
हजुर। जस्तै अब भन्दै गर्दाखेरि चितवन क्षेत्र नम्बर 2बाट रवि लामिछानेज्यूले अत्यधिक बहुमतले जित्नुभएको छ र उहाँसँग पराजित हुनुभएको छ एमालेको नेता श्रेष्ठज्यू होइन।
ओहो, हो,
उहाँले हिजो मात्रै निर्वाचन आयोगमा उजुरी हाल्नुभएको छ कि उसको खारिज भइसकेपछि स्वतः मैले चाहिँ त्यहाँको विजेता हुनुपर्छ, म त्यहाँको संसदमा हुनुपर्छ भनेर उहाँले निवेदन हाल्नुभएको छ।
हो, हो, ओहो, ओहो,
यसमा के छ कानुनी पक्ष त अब हेर्नु न होइन, यहाँलाई के लाग्छ र कानुनी पक्षले यसलाई के बताउन सक्छ यसलाई?
त्यस आहा, एकदमै। अब त्यो के छ निर्वाचन सम्बन्धी ऐनमा के छ भन्ने कुरा हेर्नुपर्छ एक नम्बरमा।
हजुर,
दोस्रो नम्बरमा सरसर्ती हेर्दा तपाईँले भने जस्तै के पनि देखिन्छ भन्दाखेरि त्यो चुनाव, समग्र चुनाव नै रद्द भएको होइन, उम्मेदवारी मात्रै रद्द भएको होइन।
होइन, हजुर,
अब कोही व्यक्तिले जस्तो मानिलिउँ एउटा गेममा गेम भइरहेको छ, सुरुमा चाहिँ गोल गरेको देखियो, पछि हेर्दै जाँदाखेरि त्यो गोल चाहिँ के फल्स भएको जस्तो अथवा कानुन नियम बिचेर चाहिँ हानेको जस्तो देखियो भने त त्यो गोल के हुन्छ, अवैध हुन्छ नि त।
हजुर, अवैध भइदियो।
अनि त्यहाँ जितको छेनफानो भइसकेको छ भने पनि त्यो गोल चाहिँ अवैध भएपछि अर्को सेकेन्ड सबैभन्दा बढी गोल कसले लगायो त्यो टिमले जित हुन्छ। त्यो खेलको नियममा पनि त्यो लागु हुन्छ।
तर यो त खेल होइन नि त, यो त
त्यस्तै यसमा पनि यो पनि त हारजितै हो नि त चुनाव भनेको त। हारजितको कुरा गरेँ मैले खेलमा भन्दा पनि।
अब यो यही कुरा गर्ने हो भनेदेखि उहाँको त्यो बदर भयो, जे होस् उहाँ त लडेर आउनुभएको हो नि त, जनताले दिएको मत हो।
हो
जो उपविजेता हुनुभयो उहाँलाई त पत्याउनु भएन, जनताले चुन्नु भएन।
हो हो हो
जनताले नचुन्दा नचुन्दैखेरि पनि, नपत्याउँदा नपत्याउँदाखेरि पनि अर्कोलाई विजेता गर्छ नि, त्यो खारिज भने ऊ स्वतः ऊ विजेता हुन्छ त,
हो हो एकदमै एकदमै हो। अब दुईवटा उहाँले पनि त मत दोस्रो त उहाँ पनि त भएको हो नि त, उहाँले त मतै नआएको भन्ने त होइन।
दोष त हुनुभयो। भनेपछि यो जस्तै अब जहाँनिर चुनाव भयो, त्यो चुनाव भइसकेपछि कतिपय चुनावहरू होइन, हामीले रविन्द्र उको अधिकारीकै हेर्ने हो भनेदेखि धरानको तपाईँको मेयर, उपनगरपालिकाको मेयरकै कुराहरू गर्ने भने यस्ता धेरैहरू छन्, त्यसमा मृत्यु हुनुभयो होइन, मृत्यु भइसकेपछि पछाडि चुनाव भए, कतिपय चुनाव नभए पनि गएका छन्।
हो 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 हो
यो र यसमा फरक त फरक पर्यो नि त।
पक्कै फरक छ, किनभने अहिलेसम्ममा पहिलो केस हो यो नेपालको इतिहासमा, पहिले यस्ता केसहरू थिएनन्।
हजुर।
अब जितेर आइसकेपछि मृत्यु भइसकेपछि चाहिँ फेरि उपनिर्वाचन भएका केसहरू चाहिँ प्रशस्त छन्, तर खारेजै भएको उम्मेदवार चाहिँ पछि गएर यस्तो विवाद आएर होइन खारेज भएर चुनाव भएको चाहिँ यो पहिलो पहिलो केस हुँदैछ के।
प्रशासन। हजुर हजुर
त्यही भएर यसमा यही हुन्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ, किनभने यो नेपालको इतिहासमै पहिलोचोटि भइरहेको छ होइन।
हजुर
त्यही भएर अब यसै हुन्छ भनेर पहिलो नजिर पनि बसिसकेको छैन, यो त पहिलो केस हो मैले भने, नजिर पनि स्थापित भइसकेको छैन।
हजुर
त्यही भएर यसै हुन्छ भनेर हामीले अनुमान गर्न सक्दैनौँ। तर दुइटै कोण चाहिँबाट चाहिँ त्यति नै जायज छ कि यो चुनाव बदर भएको पनि होइन, उम्मेदवारै खारेज भएको। त्यही भएर पहिलो जित्ने अथवा बहुमत ल्याउने व्यक्तिको उम्मेदवारको उम्मेदवारी नै खारेज भइसकेपछि बाँकी रह्यो त के हो, सेकेन्ड हो, उसको पनि आउन सक्छ। अथवा होइन जनताको अभिमतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि त यसमा त, किनभने
भनेपछि सरसर्ती हेर्दाखेरि अब कानुनी रूपमा त्यो के छ होइन, के छ र सरसर्ती हेर्दाखेरि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने सम्भावना बहुत कम्ती छ।
अब कसरी अगाडि बढ्छ यो केस भन्ने हेर्नै बाँकी छ होइन, कसरी अगाडि बढ्छ यो अदालतसम्म पुगेकै छैन यो केस।
हजुर
अब निर्वाचन आयोगले के डिसिजन गर्छ त्यसको चित्त बुझेन भने तपाईँको अदालतमा पुग्छ, अदालतले के भन्ला, अब त्यो छिनोफानो हुन पनि समय लाग्छ।
हजुर लाग्छ। हजुर
त्यो भएर तुरुन्तै यो चुनाव भइरहेला 2-4 महिनामा भन्ने पनि छैन, समय बाँकी, समय लिन सक्छ यसले, किनभने अघि पनि मैले भने यसै हुन्छ भनेर अनुमान गर्ने ठाउँ पनि छैन, किनभने यो विषयमा नजिर पनि स्थापित भइसकेको छैन।
हजुर
दुइटै कोणबाट चाहिँ यो बहस हुन्छ, पक्कै पनि मुद्दा परिसकेपछि दुइटै कोणबाट होइन, यो चाहिँ तपाईँको उम्मेदवारै खारिज भइसकेपछि सेकेन्डले चाहिँ जित्नुपर्छ, स्वत ऊ चाहिँ विजय हुन्छ भन्ने कोणबाट पनि हेर्न सकिन्छ होइन।
हजुर हजुर
यो जनताको बहुमतलाई अभिमतलाई पनि हेर्नुपर्छ। जनताले त रवि लामिछानेलाई नै भोट हालेका हुन्, उसलाई नै जिताएर गएका हुन् होइन।
हजुर।
त्यही भएर उसलाई स्वत चाहिँ निर्वाचित गराउँदा जनताको जुन मत छ, जुन भावना छ, त्यो भावनालाई चाहिँ कुण्ठित हुन्छ। त्यो भएर फेरि निर्वाचन गरौँ, जनता नै सबैभन्दा ठुलो कुरा हो, जनताको अभिमत, जनताको राय नै सबैभन्दा ठुलो कुरा हो भनेर फेरि निर्वाचनमा जाने सम्भावना पनि त्यति नै छ होइन। त्यही भएर यही हो भनेर हामीले ठ्याक्कै भनिहाल्ने अवस्था यो केसमा, यो मुद्दामा चाहिँ अहिले छैन।
र अन्तिममा जाँदा जाँदै अब रवि लामिछानेज्यू कतिपय व्यक्तिले भन्नुहुन्छ अब रवि लामिछाने बिच्केको बाघ हो, अब यसलाई नछुनु पर्थ्यो, अब यसले जे पनि गर्न सक्छ भन्नु। र दर्शकहरूले पनि भन्नुभएको छ कि जनताले पनि भन्नुभएको छ कि अब रवि लामिछानेज्यूलाई हामी उपप्रधान तथा गृहमन्त्री होइन प्रधानमन्त्री बनाउने बन्ने हैसियतको बनाएर हामी पठाउँछौँ, त्यो मत दिएर पठाउँछौँ भनिराख्नु भएको छ। यहाँलाई के लाग्छ?
अब जनताले बनाएर पठाइदिए, जनताले चुने भने त त्यसलाई सबैले स्वीकार गर्नुपर्छ, कसैको टाउको दुखाइ विषय होइन।
हजुर
सबै जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा रवि लामिछानेलाई बहुमत दिएर पठाउँछन्, प्रधानमन्त्री बनाउँछन् भने त त्यसलाई त अन्यथा लिनु भएन, किनभने होइन त्यसरी अगाडि बढ्छन् भने त हामी सबैले स्वागतै गरेको छ, स्वीकार गरेकै छ।
हजुर
एउटा आशा देखेर नै हामीले उहाँलाई चाहिँ 20 सिट होइन त्यत्रो चौथो शक्ति बनाएको एकाएक रातारात 6 महिनाभित्रमा, त्यसमा पनि त जनताको लगानी छ, त्यहाँ पनि त जनताको विश्वास छ, त्यहाँ पनि त जनताको भावना जोडिएको छ।
हजुर हजुर
र यो जनताको विश्वासलाई, जनताको भावनालाई उहाँले पनि के गर्नु पर्यो, बुझिदिनु पर्यो, सन्तुलित अभिव्यक्ति दिनु पर्यो, आवेगमा आउनु भएन, घाइते बाघ जस्तो होइन अथवा चाहिँ रना लागेको जस्तो भएर चाहिँ समाजले नपचाउने, कानुनले नपचाउने खालका अभिव्यक्ति पनि दिनु हुँदैन। यो पनि हामीले उहाँलाई जेसुकै बोल्न छाडा छोड्न हामीले पठाएको त होइन नि पक्कै पनि होइन।
हजुर
त्यही भएर उहाँ पनि सन्तुलित हुनुहोस्, संयमित हुनुहोस्। हामीले जति विश्वास गरेका छौँ त्यो विश्वासलाई घात नगर्नुहोस् र हामीले जुन भोट हालेर पठाएका छौँ हामीलाई पनि उहाँको कुराले लज्जित नबनाओस् क्या, उहाँको अभिव्यक्तिले लज्जित नबनाओस् भन्ने कुरा चाहिँ उहाँले पनि ख्याल गर्नु पर्यो।
हजुर
र उहाँको समर्थन गर्ने जति पनि हामी समर्थकहरू छौँ उहाँहरूले पनि के गर्नु पर्यो भन्दाखेरि होइन, रवि लामिछानेले जे गरे पनि ठिक, गल्ती गरे पनि ठिक भन्ने कुरा अथवा कानुन मिचे पनि ठिक भन्ने कुरा चाहिँ सक्नु पर्यो होइन।
हजुर गल्तीको गल्ती सहीको सही भन्न सिक्नुपर्छ। हजुर
त्यो गर्यौँ भने मात्रै हामीले उहाँलाई पनि सही न्याय गरेको हुन्छ होइन। र उहाँलाई हामीले पनि जनताले हो क्या नेतालाई सही ट्र्याकमा ल्याउने भनेको, शुभचिन्तकले हो तपाईँको नेतालाई चाहिँ बाँध्ने भनेको, अनुशासित बनाउने भनेको त जनताले हो नि त नेताहरूलाई।
हजुर
अब हामीले नै उहाँलाई चाहिँ छाडा छोडिदिउँ भने त पक्कै उहाँ के हुनुहुन्छ, फुत्केको बाघ जस्तो होइन हुने सम्भावना छ।
हजुर हजुर
त्यही भएर उहाँलाई हामीले एकदमै नियन्त्रण गर्ने, सन्तुलनमा ल्याउने काम पनि हाम्रो हो, नेपाली जनताको हो, मिडियाको हो। तर स्वस्थ तरिकाले होइन, इमान्दारीका साथ ठोक्ने हिसाबले मात्रै होइन कि, तर मिडिया अघि पनि मैले सुरुमा कुरा गरेँ कि पछिल्लो समयमा मिडियाले ठोक्ने मात्रै जसरी हुन्छ ठोक्नै पर्छ, रेसिपी साझ्नुपर्छ भन्ने कुराले मात्रै लागेर पनि वास्तवमा त्यो व्यक्तिको लागि मात्रै होइन, राज्यको लागि, लोकतन्त्रको लागि पनि त्यसले घात गर्छ।
काम नगर।
त्यही भएर मिडिया पनि संयमित हौँ, हामी जनता पनि संयमित हौँ, त्यो पार्टी पनि संयमित होस्, रवि लामिछाने पनि संयमित हुन् भन्ने चाहिँ हामी सबैको चाहना, कामना, भावना रहेको छ।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद सर।